सभामुख महोदय, मान्यज्यूहरू, यो सम्भाव्यता अध्ययन प्रतिवेदन भनेको प्रतिवेदन हो। प्रश्न र किटानी साथ भनेको सम्भावना छ भने है, जे छ त्यही भने होइन, किटानी गरे होइन। त्यसमा अलिकति सिर्जना थपियो, त्यसमा अलिक केही तत्त्व मिसाएर अलि कमरेड प्रचण्डको भाषामा फ्युजन गर्न पायो भने सुनमा सुगन्ध हुन्छ कि। तर मूर्ताले यो काठलाई चाहिँ मुढा देख्छ क्या, सिर्जना थप्यो भने मूर्ति हुन्छ, पूज्ययोग्य हुन सक्छ। त्यसैले मैले चाहिँ सङ्केत गरेको यो काठमाडौँ उपत्यका हुँदैन, मैले चाहिँ छेउछाउ पनि हुँदैन, धेरै ठाउँ मत प्रकट गरियो। अझ केही साथीहरूले नुवाकोट कता कता भने त्यो पनि मलाई ठिक लागेन, भोट जगाउनु भन्नुभयो होला, यसो भन्दा राम्रो होला। मैले भनेको यो हेटौँडाको ठाउँमा हेटौँडा उपमहानगरपालिका, यहाँबाट गएपछि मनोहरी, त्यसपछि खैरेनी, त्यसपछि अर्को राप्ती, रत्ननगरसम्म किन नजाने भनेको। मुख्यमन्त्री पनि हृदय ठुलो छ भन्लान्। यो उपमहानगरपालिका राजधानी नगरपालिका बनाउनु पर्ने के जरुरी भयो भनेको, अलिक चित्त फुकाउनु पाए कस्तो होला। यो 70 किलोमिटरको बाटोमा यसलाई 8 लेन बनाएर चाहिँ राप्तीको छेउछेउमा चाहिँ बाटो बनाएर चुरेलाई संरक्षण गरेर यहाँको जीवजन्तुलाई संरक्षण गर्ने, यहाँ पानीको मैले स्टडी गरेको, पानीको राम्रो सञ्चय गऱ्यो भने 55 करोड लिटरसम्म पानी एक्सट्र्याक्ट गर्न सकिन्छ भने यो व्यापकता चितवनको मान्यलाई के फरक भयो भनेको, वरिपरिको मान्य फरक भयो, केन्द्र परेन भन्यो क्या। मैले भनेको रामेछाप र सिन्धुली भन्दा उहाँहरूलाई चाहिँ अलिक प्रमोसन गरिदिउँ भन्ने यसो सङ्केत बुझ्नुहोस् है, यहाँ यति नै भन्नुपर्छ। प्रमोसन गरिदिने, 1 2 3 भन्छन् नि कक्षामा, प्रमोसन गरिदिने। अनि यो 12 पर्सालाई चाहिँ अलिअलि मित्रभन्दा आत्मसात गर्यो भने त यही क्षेत्र मैले भनेको यो भूभागलाई मैले भने चितवन र मकवानपुर भनेको ची र म जोडेपछि चिम जस्तो हुन्छ, झललल हुन्छ, 8 लेनमा गाडी गुडाउँदा क्या मजा हुन्छ। यो कुनबाट सोच्न सकिँदैन, सकिन्छ होला। त्यसले अहिले पनि पुनर्विचार गरौँ। मुख्यमन्त्री यहाँ चाहिँ हेटौँडा होइन, हेटौँडा भयो भन्नुले अब त्यो पञ्चायतकालीन धङधङ्गी छ भन्छ, के भन्छ, होइन बाबा यहाँसम्म लम्ब्यौँ भने गैँडा हेर्न आऊ भन्यो भने क्या मजा होला भनेको, हात्ती हेर्न आऊ हाम्रो प्रदेशमा भन्दा। अब यो हेटौँडामा कहाँनिर हात्ती हेर्ने भन्ने लाग्छ, गैँडा कहाँ हेर्ने भन्ने लाग्छ। तर्क गरिन्छ नि, त्यहाँ पनि विस्तार गरौँला। यो बाटो त विस्तार भएन, यही ठाउँमा मुख्यमन्त्री पाएको ठाउँमा यो अलिकति बाटो 20-30 वर्षदेखि विवादित एउटा बाटो त भत्काउन सकिएन, के होला भनेको, के आश बोकेर जाने, के आश बोकेर जाने? यही हेर्नु न, यो मूल बाटो कहिल्यै भत्केन, केही भएन। त्यसले मेरो अब अलिकति कुरा राखौँ। केन्द्र बन्ने यसरी भयो, हाम्रो प्रदेश भयो, नामाकरणको बारे पछि बोलौँला। अब एउटा चाहिँ होइन, यसमा चाहिँ के के देखियो भने यहाँ चाहिँ प्रशस्त चाहिँ ल्यान्ड छ होइन, पूर्वाधारहरू छ, पानी छ, जङ्गल छ, जीवजन्तु छ, चराचुरुङ्गी छ, यो हाइवे छ, यति भए पुग्छ होला। अब के गर्ने? यो निर्णयमा पुग्यो भने जग्गा बेचबिखन रोक्ने, रोक्का गर्ने, अधिक यो म्यापिङ गर्ने, मास्टर प्लान बनाउने, आवश्यक ठाउँमा चाहिँ त्यो मास्टर प्लान अनुसारको जग्गा अधिग्रहण गर्ने, सरकारी जग्गा पहिचान भयो भने त त्यहाँ त खेलकुदका सबै विश्वस्तरीय चाहिँ खेलकुद गरे भने त्यो ठाउँमा चाहिँ जीवजन्तुको अहिले त जरायो पाल्नु पाउँछ, जीवजन्तु नि जीवजन्तु चाहिँ फेरि गरे पनि भयो नि। यस्ता धेरै सम्भावना छन्। अलिकति दिमागमा अलिक खुलापन भयो भने यो प्रदेशका मान्यहरूको चित्त कति व्यापक छ भन्ने निर्णयले ठहर गर्दैन। त्यसैले चित्तको व्यापकता होस्। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भन्नुहुन्छ नि, क्रान्तिकारी छलाङ भनेको यहाँनिर हुन्छ। जति हाम्फाले पनि पञ्चायतकालको पनि यो हेटौँडा, अहिले पनि हेटौँडा हाम्फाले के को छलाङ भनेको क्रान्तिकारीहरूले बुझ्नु पर्दैन।
छलाङ गर्ने भए विचारमा चेतनामा छलाङ मारौँ। यो दुई जिल्लालाई चाहिँ हामीले फ्युजन, उहाँको भाषा यो पनि हो, फ्युजन गर्यो भने क्या गजब होला।
मान्य सदस्यज्यू।
सबैको विवेक पुगोस्। धन्यवाद, नमस्कार।